Hello everyone, welcome back to my new video. आज धेरै दिनपछि भिडियो आएछ। तपाईँहरू कस्तो हुनुहुन्छ? यो सन्चै हुनुहुन्छ होला होइन। अनि म तपाईँहरूसँग आज जोडिँदैछु फेरि एकचोटि धेरै दिनपछि। अनि आज चाहिँ हामी यसो अमरदहतिर घुम्न गइरहेको छौँ। अब अहिले चाहिँ हामी चाहिँ साइकलमा हिँडिरहेको छौँ होइन। अनि यहाँ झुलुङ्गे पुल आएको छु होइन। साइकलमा हामी दुईजना मात्र हो, पुरै पुल खाली छ। अनि अब पुलदेखि उता गएर हामी अमरदह चाहिँ जाने हो। अमरदह चाहिँ किन जाने भने चाहिँ हामीलाई चाहिँ घोडा चाहिन्छ होइन पूजाको लागि। अनि घोडा चाहिँ हामी लिन जाँदैछौँ। घोडालाई ल्याउने, पूजा गर्ने, ठिक्कको घोडा हुन्छ, फुल घोडा भनिन्छ त्यसलाई चाहिँ। फेरि घोडा भने चाहिँ चढ्ने खालको होइन। खोलामा पनि त्यति साह्रो पानी चाहिँ रहेन रहेछ है, छैन रहेछ हौ, धेरै सुकेछ, त्यस्तो भइसकेको छ क्या। अनि आजको चाहिँ क्यामेराम्यान चाहिँ ऊ यहाँ साइकल कुदाउँदैछ, उसले क्यामेराम्यान पुरै भिडियो गर्छ। आज चाहिँ अमरदहकोमा बजार पनि छ भने, ओए बजार पनि लाग्छ नि फेरि अमरदहमा, आउने नि त बजार। फेरि हामी अहिले निस्केको छौँ, बजारको त भरे भरे हुन्छ 5 बजेतिर, 4-5 बजे। ओके गाइस, जस्ट यो पुलमा पारी पुगेपछि चाहिँ फेरि एकचोटि भेट्नेछु है। हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अब जाँदैछु वहाँनिर हेर्नु है, उहाँको भोजि चढाउनु हुँदैछ तलपट्टि। अनि उहाँनिर बेल्चा हानिङ हुँदैछ होइन। यहाँनिर चाहिँ हेर्नु, यो फेरि आफ्नै औरामा छ क्या, साइकलमा चलिदिरहेको छ मलाई छोडेर है। धेरै अगाडि पनि गइसक्यो क्या। अनि जस्ट म पनि पुग्दैछु होइन। ठिक छ, अब हिँड्दै बिस्तारै हिँडिन्छ। गाइस हेर्न सक्नुहुन्छ मकै चाहिँ ठिक ठिकै फलिरहेको छ घाममा। घाम पनि आज चर्को लागिरहेको छ है, त्यही पनि साइकलमा हामी गइराख्नु परिरहेको छ। लोत भइसक्यो म त यार। यता चाहिँ कुखुरा फारम, कुखुरा छैन त्यसले गर्दा। अनि छैन नि।
यो चाहिँ कुखुरा फार्म हो।
कुखुरा हालेको।
ए, यहाँ झन् बब्बाल मकै आएको।
मकै त लडेछ यार यतातिर, सुँगाको साइडतिर के हो यार, मकै लडेको रहेछ यार। फाइनली गाइस हामी अमरदह आइपुग्न आँटिसक्यो। अब अमरदहतिर पनि गाइस हामीले घोडा पाउने ठाउँ पनि थाहा पाइसक्यो होइन। अब एकछिन यसो सुनबर्सीतिर डुल्यौँ होइन, पर्सि मेला हो। अनि के के भइरहेछ अहिले यो समयमा। गहुँ काट्ने पनि होइन कार्यक्रम चलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई देखाउँछु है। हेर्न सक्नुहुन्छ हामी अब डुलिरहेछौँ घाममा। ताजा ताजा खबर, ताजा ताजा न्युज है। मान्छेहरू पछाडि भयो भने मलाई बार लाग्दैन, किनकि म लजाउँदिनँ नि त। हेर्नु गहुँ काटिसकेको होइन, यो वर्षमा यो महिनामा गहुँ सहुँ कटिङ भएको छ यतातिर। अब टाढा अझै छ नि, टाढा पर नि ट्र्याक्टरले भएको पर हुनुहुन्छ। हामी सुनबर्सी मेला आइपुगेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ, सुनबर्सीमा यस्तो बनिँदैछ है। यहाँ रोटे ब्याङ्क जोडिँदैछ। के गर्छ हौ। सुनबर्सी चाहिँ अब दुई दिन मेला आउनलाई, मङ्गलबार मेला, हामी आज आइतबार छौँ।
यस्तो हुँदो रहेछ यार, यस्तो हुँदो रहेछ। योपालि चाहिँ खेल्नुपर्छ। हेर्नुहुन्छ गाइस, धेरै थोक छ खेल्ने ठाउँ। 100 रुपियाँ टिकट त हुन्छ होइन, हानिदिनुपर्छ है। उयो नाउ चाहिँ खेल्नै पर्छ। पिङमा मलाई डर लाग्छ क्या यो।
मलाई पनि डर लाग्छ।
नाउ त हामी खेलेको थियो नि त अस्ति नै। यो डर पो लाग्छ। बनिँदैछ। अब हामी अलिकति अगाडि पुगेर फर्किने। यस, तपाईँहरूलाई पनि देखाइहालेँ ठाउँ। एक राउन्ड चाहिँ उहाँ हानिदिनु। सो हामी भित्र आयौँ फेरि होइन। नाउ छ हौ, सब नाउ त निकाल्ने हो यार। ए, डुबाएको त होइन। फेरि बस्नु नै पर्छ। र यहाँनिर अब हामी बसेको छौँ, गल्यो होइन। ड्राइभर पनि गल्यो, ड्राइभर पनि गल्यो छ। अनि यता माथि हजुरबा जानुहुँदैछ। हजुरबा चाहिँ यो मेलाको कमिटी के भन्छ त्यो, के भन्छ, सदस्य हो क्या, अध्यक्ष क्या, यो सबै मिलाउने। अनि केही दोकान लाउने मलाई भन्दा हुन्छ, म भनिदिन्छु। कहाँनिर यहाँ राख्नु पर्छ, त्यही भएर चाहिँ क्या। भाइ, एउटा हुइली तिमी हान्दैन? भाइले चिन्दैन रहेछ हौ मलाई त। ए ल हो, फेरि भन्दैन। काला केटा हौ भनिदिन्छु हौ। नाउ त अस्तितिर उयो थियो होइन, नाउ यहाँ डुबेको थिएन अस्ति एउटा। सब निकालेर सुकाएर अब फेरि पर्सि चालु हुन्छ। मेरो पछाडि चाहिँ बनिँदै गरेको रोटेपिङ सबले खेल्नु पर्यो है त्यहाँ, सबले। म नखेल्न सक्छु होइन, किनकि म खेल्न अलिक डराउँछु नि त। त्यो चाहिँ सबले खेल्नु पर्यो है रोटेपिङ। मैले खेलेको हेर्न पाऊँ। म पर्सि आउँदाखेरि पनि सब त्यहाँ खेलिरहेको हुनु पर्यो। अनि यस्तो देखाइदिन्छु तपाईँहरूलाई नि, कतिको हल्ला चाहिँ आउनु पर्यो। केही भन्दैन हौ। हल्ला आउनु पर्यो। के त भयो?
गर्मीले।
यहाँ मन्दिरको छेउमा छ यहाँनिर। उतै खानुपर्छ त। मेरा तो बुरा बुरा हालत हो गया भाई। यार, इतनी गर्मी है, बुरा हालत हो गया, बुरा हालत हो गया दोस्त। इसका भी देखो यार, बुरा हालत हो चुका है। साइकिल कुदाते कुदाते पूरा बुरा हाल होके ये भी ऐसे बैठ चुका है और मैं भी यहाँ पर बैठ चुका हूँ। इतना पसीना आ रहा है ना, तुम लोगों को क्या बताऊँ भाई। यार, ऐसे घाम में तुम भी चला करो ना इधर उधर, पता चल जाएगा क्या ऐसे होता है। तो इसीलिए मैंने घोड़ा ले लिया हूँ, आपको दिखाता हूँ कैसा है घोड़ा। ये देख सकते हो घोड़ा, ये इससे बोले जाते हैं घोड़ा। अब घोड़ा तो मैंने ले लिया हूँ। आज के लिए वीडियो यहीं पे, और आपने पूरा देखा है तो लाइक एंड सब्सक्राइब कर देना और कमेंट करना, आपने मुझे कहीं देखा या नहीं देखा हम दोनों को, क्योंकि जो भी हो, बात ख़त्म यहाँ पे। आज के लिए इतना ही, मिलेंगे 2 दिन के भिडियो पर, जो कि वैशाख 1 गते। Bye bye.